पूर्वी नेपालको एउटा सानो गाउँ डल्ली गाउँ। दिनमा उज्यालो, मान्छेहरू हिँडडुल गर्दै, बालबालिका खेल्दै, तर रात परेपछि भने त्यो गाउँ एकदमै शान्त, कहिलेकाहीँ डरलाग्दो पनि हुन्थ्यो। गाउँका बुढाबुढीको भनाइ थियो, डल्ली गाउँको पाखामा राति 12 बजेपछि एक महिलाको रुँदा आवाज आउँछ। एक दिन गाउँका दुई साथी सरोज र विक्रम दाउरा काटेर फर्कँदै थिए। साँझ पर्न लागेको थियो, बाटो अलिकति सुनसान थियो। उँभो चढ्दै गर्दा सरोजले कान तान्यो। विक्रम, सुनेस्, को रुँदैछ जस्तो लागेन? विक्रम, हावा होला, हल्ला नगर। तर त्यो आवाज बिस्तारै गर्र गर्र गर्दै नजिकिँदै थियो। मान्छेको रुवाई जस्तै, तर मान्छे जस्तो पनि होइन। आवाज पछ्याउँदै उनीहरू पाखाको अग्लो भागमा पुगे। त्यहाँ वर्षौंदेखि खण्डहर परेको एउटा पुरानो घर थियो, जुन घरलाई गाउँलेहरूले बोक्सी बसेको घर भन्थे। विक्रम, अह, यो त त्यही घर हो नि, फर्कौँ सरोज, रात पर्न लागिसक्यो। तर सरोजलाई उत्सुकता बढी भयो। उसले ढोकाको प्वालबाट भित्र हेर्यो। अचानक कसैले ढोका भित्रबाट धक्का दियो। ढोका कर्र गर्दै आफै खुल्यो। भित्र अँध्यारो, धुलो, चिरबिर आवाज। एक छाया हल्लियो। त्यसपछि सेतो भङ्गार जस्तै लुगा लगाएकी एक महिला देखिन्। उनको कपाल कम्मरसम्म, अनुहार अग्लो सुकिलो, आँखाहरू रातो चम्किँदै। महिला, किन खोज्यौ मलाई? सरोज र विक्रम दुवै पछाडि सर्न थाले। महिला फेरि भनिन्, 20 वर्ष भयो कसैले यहाँका कुरा बुझेन। आज तिमीहरू आयो, अब मेरो कुरा सुन्नुपर्छ। सत्यकथा। त्यो महिलाले आफूलाई माया भनेर परिचय गराइन्। उहाँ बोक्सी होइन रे। गाउँलेले झुटो आरोप लगाएर डरले, अन्धविश्वासले उहाँलाई गाउँबाट हटाइदिएको रहेछ। एक्लै त्यही घरमा, न किनेको अन्न, न बोल्ने साथी। माया बिस्तारै बिलाउँदै जान थालिन् र अन्त्यमा उनको आत्मा मात्रै बाँकी रह्यो। उनका आँखामा दुखाइ थियो, रिस होइन। माया, म बोक्सी होइन, म त केवल न्याय नपाएकी मान्छे। यति भनी भनी माया मुस्कुराइन्। त्यो मुस्कान डरलाग्दो होइन, दुःखले भरिएको थियो। भित्तामा अडेस लागेर प्रकाशको स्वरूपमा विलीन हुन थालिन्। ढोका आफै बन्द भयो। सरोज र विक्रम गाउँ झर्दा बिहानको घाम लागिसकेको थियो। उनीहरूले गाउँमा त्यो रातको घटना कसैलाई भनेनन्। तर त्यसपछि गाउँलेहरूले कहिल्यै बोक्सी भनेर कसैलाई आरोप लगाएनन्। गाउँ बिस्तारै शान्त र सुरक्षित बन्यो। तर त्यो पुरानो घरमा भने कहिलेकाहीँ अझै पनि एक मधुरो स्वर सुनिन्छ, धन्यवाद सत्य बोलिदिएकोमा।